हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। सदा झैँ आज पनि म तपाईहरु समक्ष एउटा अनबक्सिङ भिडियोको साथमा उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई एउटा ब्लुटुथ स्पिकरको अनबक्सिङ गरेर देखाउँछु। पछिल्लो भिडियोमा मैले तपाईहरुलाई टेमो र सिनबाट हामीले अनलाइनमा कसरी फ्रीमा सामानहरू चाहिँ मगाउन सक्छौँ भन्ने बारेको केही अनलाइन प्रोडक्टहरू मैले पर्चेस गरिसकेपछि मैले पाइसकेपछिको भिडियो तपाईहरुलाई देखाएको थिएँ र कसरी हामीले चाहिँ त्यहाँबाट अनलाइनमा गेम खेलेर र हामीले फ्रीमा कसरी साथीहरूलाई सेयर गरेर त्यो टेमो र सिन एप्लिकेसन मार्फत सेयर गरेर अवार्ड पाइसकेपछि ती रिवार्डहरूको हामीले फ्रीमा चाहिँ सामानहरू मगाउन सक्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भिडियोमा बताएँ। त्यही टेमो र सिन भन्ने एप्लिकेसनबाट केही गेमहरू खेलेर मैले केही सामानहरू मगाएको छु र फ्रीमा केही अन्य सामानहरू पनि साथीहरूलाई सेयर गरेर मगाएको छु र त्यो भिडियोमा मैले तपाईँहरूलाई ती सम्पूर्ण कुराहरू चाहिँ बताइसकेको छु र तपाईँहरूलाई ती सामानहरू पनि मैले देखाइसकेको छु। र आज चाहिँ त्यही सामानहरूमध्येबाट म तपाईँहरूलाई ब्लुटुथ स्पिकरको बारेमा चाहिँ जानकारी दिँदैछु। र मसँग अहिले तिन चारवटा लगभग पाँच छवटा जति स्पिकर रहेको छ र अनि केही लेडिज पर्स ब्यागहरू, त्यसै गरी जेन्ट्सको पर्स, त्यसै गरी केही अन्य सामानहरू र सुजहरू रहेको छ, ज्याकेट, त्यस्ता सबै सामानहरूको मैले यहाँ फोटो लिएको छु। तपाईँहरूलाई त्यो फोटो पनि देखाउँछु। पहिला मेरो मोबाइलको स्क्रिनमा चाहिँ तपाईँहरूले यो फोटो देख्न सक्नुहुन्छ। म यो स्क्रिनमा पनि यहाँ राखिदिन्छु, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ के के छ भन्ने कुरा। र यसै सामानहरूमध्येबाट मैले चाहिँ आज यो जेलोट भन्नेको स्पिकरको अनबक्सिङ गर्दैछु। त्योभन्दा पहिले म तपाईँहरूलाई के के प्रोडक्ट छ भन्ने कुरा चाहिँ म एक एक गरेर जानकारी दिँदैछु। मसँग रहेको छ सुजबाट म सुरु गर्दैछु। यो सुज हो एक जोडी, यो तपाईँहरूले डिजाइन हेरेर थाहा पाइराख्नु भएको छ सुज चाहिँ कस्तो छ भन्ने कुरा। त्यसै गरी सेकेन्डमा छ यस्तो यो सु र त्यसै गरी थर्डमा रहेको छ यो एउटा सु, यो पनि जेन्ट्स सु नै हो। त्यसै गरी अर्को यस्तो छ, यो प्लास्टिकको यो सोल भएको सु, यो ट्रान्सपरेन्सी जस्तो देखिन्छ। त्यसै गरी अर्को एउटा यो अघि तपाईँहरूले देख्नुभएको पहेँलो, यो हल्का पहेँलो जस्तो सोल भएको सुज। त्यसै गरी यो एउटा व्हाइट सुज रहेको छ। त्यसै गरी योभन्दा अर्को एउटा व्हाइट सुज चाहिँ मैले त्यो युज गरिसकेको हुनाले तपाईँहरूलाई आजको यो भिडियोमा मैले त्यसलाई समावेश गरिनँ। र त्यसै गरी अन्य प्रोडक्ट रहेको छ, यो चाहिँ पेन हो। यसमा दुईवटा रिफिल पाइन्छ र यो केस पाइन्छ, यो पेनको केस। यो पेनको खासियत के हो भने चाहिँ तपाईँले मसिदिएपछि यो रिफिल चेन्ज गर्न सक्नुहुन्छ र अर्को खासियत यो पेनलाई तपाईँले अर्डर गर्नुहुँदाखेरि तपाईँले आफ्नो लेटरहरू चाहिँ यहाँ पर्सनलाइज गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ मेरो च्यानलको नाम चाहिँ यहाँ पर्सनलाइज गरेर यहाँ इन्ग्रेभिङ गरिएको छ, जस्तै आरके टेक जापान भनेर देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यो सबै सामानहरू मगाउन सक्नुहुन्छ, केही अनलाइनमा गेमहरू खेलेर, केही चाहिँ पे गरेर र केही चाहिँ साथीहरूलाई सेयर गरेर रिवार्डबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यो थर्मस भयो, यसमा चाहिँ थर्मस रहेको छ। अनि त्यसै गरी यो चाहिँ भयो हाम्रो यो ह्यान्डको एक्सर्साइजको लागि, यसमा चाहिँ काउन्टडाउन पनि नम्बरहरू भएको हुनाले यसबाट हामीले ह्यान्ड एक्सर्साइज पनि गर्न सक्छौँ, ह्यान्डको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यसै गरी यो चाहिँ वाल क्लकको, यो वाल क्लक पनि म तपाईँहरूलाई पछि यसको ब्याट्री लिइसकेपछि कसरी यसलाई सेटअप गर्ने र यसमा के के छ भन्ने कुरा चाहिँ देखाउँदैछु। र यो अर्को अलि लङ साइजको छ र यसै गरी यस्तै अन्य सामानहरू पनि आउँदैछ। र मैले भनेको थिएँ जेन्ट्स पर्स, यो चाहिँ जेन्ट्स पर्स हो। र अर्को रहेको छ यो चाहिँ थर्मस हो, यस्तो थर्मस। यसमा यहाँ हामीले नम्बर पनि देख्न सक्छौँ कति टेम्परेचर छ भन्ने कुरा। हेर्नुहोस् अहिले यहाँ टेम्परेचर देख्नुभयो होला। यस्तो यो कपहरू, यसमा तातो राख्नुभयो भने धेरै घन्टासम्म तातो रहिरहन्छ र चिसो राख्नुभयो भने पनि चिसो पनि धेरै घन्टासम्म रहिरहन्छ। इभन तपाईँले बर्फ राख्नुभयो भने पनि 5-6 घन्टासम्म चाहिँ बर्फ त्यत्तिकै नपग्लिकन बस्ने गर्छ। स्पिकरकै कुरा गर्नुपर्दा मैले केही समय अगाडि यो स्पिकरको पनि कुरा गरेको थिएँ। यो चाहिँ डेस्कटप स्पिकर हो। यो डेस्कटप स्पिकरको पनि तपाईँलाई अनबक्सिङ गरेर देखाइसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँलाई म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। अनि त्यसै गरी अर्को रहेको छ यहाँ हेर्नुहोस्, यो लेडिज पर्स हो। यो पनि मैले अनलाइनमा यो केही क्याम्पेनहरूमा पार्टिसिपेट भएर लिएको पर्स हो। र यो अर्को एउटा लेडिज पर्स। यसरी मैले दुईवटा लेडिज पर्स, यो स्पिकरहरू र स्पिकरहरू क्याटेगोरी म तपाईँलाई देखाउँदैछु। र यो एउटा यो हाफ ज्याकेट र अर्को एउटा फुल ज्याकेट पनि छ। त्यो फुल ज्याकेट चाहिँ अहिले मैले तपाईँहरूलाई देखाउन टाइम भएन र कहाँ परेछ भन्ने कुरा पनि थाहा भएन कि धेरै सामानहरूको बिचमा अन्य पनि सामानहरू छ। र अहिले मैले हालसालै मगाएको भने चाहिँ यति नै हो। त्यसैले तपाईँहरूलाई यो सामानहरूको चाहिँ जानकारी दिनको लागि र आजको खास यो मैले चाहिँ धेरैवटा स्पिकर भइसकेको हुनाले एउटा स्पिकर चाहिँ तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउनु त कस्तो छ त यो कम्पनीको स्पिकर चाहिँ क्वालिटी कस्तो छ, अनबक्सिङ एक्सपिरियन्स कस्तो हुन्छ यो स्पिकरको भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउनको लागि नै मैले यो आज भिडियो बनाइरहेको छु। हेरौँ कस्तो छ। म तपाईँहरूलाई एक एक गरेर त्यो स्पिकरहरूको मोडल नम्बर र अन्य कुराहरू चाहिँ बताउनेछु अनबक्सिङमा है त। फ्रेन्ड्स, मैले अनलाइनमा गेमिङ खेलेर मगाएको स्पिकरहरू यो चाहिँ जेलेट कम्पनीको जेलट भनिन्छ। जेलटको चाहिँ केही मोडलहरू रहेको छ। सबैभन्दा पहिले म तपाईँहरूलाई यो स्क्वायर चारकुने आकारको यो स्पिकरको म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यसको सिरियल नम्बर रहेको छ जेलेटको S75। त्यसै गरी अर्को रहेको छ यो चाहिँ सानो गोलो टाइपको राउन्ड सेपमा रहेको, तल यसरी स्ट्यान्डमा राख्न सकिने जस्तो, यसरी राख्न सकिने जस्तो यो स्पिकर रहेको छ। यसको मोडल नम्बर चाहिँ जेलेटको S32 pro true wireless stereo speaker हो। त्यसै गरी अर्को रहेको छ यसको मोडल नम्बर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, TWS wireless speaker, यसको मोडल भयो S46। त्यसै गरी अर्को स्पिकरको मोडलको रहेको छ सुपर ब्यास वायरलेस स्पिकर, यो पनि जेलेट कम्पनीकै, यसको मोडल नम्बर रहेको छ S49 pro. र यसमा चाहिँ मैले तिनवटा स्पिकर मगाएको छु। यो दुईवटा चाहिँ मैले क्यास पेमेन्ट गरेको छु भने एउटाको चाहिँ मैले यो अनलाइन गेमिङबाट प्राप्त गरेको। यो हेर्नुहोस्, मेरो हातमा तिनवटा यो स्पिकरको बक्स रहेको छ। आज यही तिनवटा स्पिकरमध्ये तपाईँहरूलाई एउटा स्पिकरको अनबक्सिङ गरेर देखाउँदैछु। र यो स्पिकरको एउटा विशेषता भनेको हामीले यो दुईवटा स्पिकर छ भनेदेखि यसलाई हामीले दुवै स्पिकरलाई पनि कनेक्ट गरेर एउटै हामीले म्युजिकमा चाहिँ यसलाई प्ले गर्न सक्छौँ, जस्तो कि दुई साइडमा राखेर। र यसको अनबक्सिङ गर्दै गर्दा मैले जे देखेको छु तपाईँहरूलाई ती कुराहरू चाहिँ म बताउँदै जानेछु र यसको रिभ्यू म चाँडै नै लिएर आउँदैछु। यो स्पिकर म लगभग एक हप्ता दुई हप्ता जति प्रयोग गरिसकेपछि यसको स्पिकरको विशेषता के रहेको छ र यसमा हामीले चाहिँ के के कुराहरू चाहिँ देख्न सक्छौँ र के के कुराहरू चाहिँ हामीले यसमा स्पेसिफिकेसन रहेको छ त्यो सबै कुराहरू चाहिँ म त्यसको रिभ्यूमा बताउने नै छु। अहिलेलाई भने अनबक्सिङतिर लाग्दैछु है त। अब आज म तपाईँहरूलाई जेलेटको S49 pro भन्ने स्पिकरको अनबक्सिङ गर्दैछु। यो TWS को सुपर ब्यास वायरलेस स्पिकर हो। यसलाई दुईवटा स्पिकरलाई कनेक्ट गरेर पनि हामीले चाहिँ यसलाई युज गर्न सक्ने भएको हुनाले यो स्पिकरमा एउटा विशेषता चाहिँ त्यो एउटा रहेको छ। म पछि तपाईँहरूलाई त्यसको पनि कुरा गर्नेछु। साथीहरू, यही हो S49 pro जेलेट कम्पनीको सुपर ब्यास वायरलेस स्पिकर। यसैलाई म अनबक्सिङ गर्ने। त्यसको लागि मैले यहाँ नाइफ लिएको छु। यहाँ प्लास्टिकबाट ऱ्याप गरेको हुनाले यो प्लास्टिकलाई चाहिँ काट्नुपर्ने हुन्छ पहिला। हेर्नुहोस्, यो ऱ्यापलाई मैले यहाँबाट हटाएँ। यसलाई हटाएपछि अब यो यस्तो, यो बाहिरबाट राम्रो नदेखे पनि भित्रको यो प्याकिङ चाहिँ अब चाहिँ तपाईँहरूले राम्रोसँग क्लियर देख्नुभएको छ यहाँ प्लास्टिक हटाइसकेपछि। अब यहाँ चाहिँ सुपर ब्यास वायरलेस स्पिकर, यो स्पिकरको डिजाइन यो S49 pro भनेर रहेको छ। यहाँ यसको मुनि चाहिँ लिसनिङ मेक्स म्युजिक डिफरेन्ट भनेर भनेको छ। यसको चाहिँ अब डिफरेन्स भनेको हामीले युज गरिसकेपछि थाहा पाउनु कस्तो छ भन्ने कुरा। यस S49 प्रोको यहाँ केही स्पेसिफिकेसन रहेको छ, के के छ भन्ने कुरा यहाँबाट पनि थाहा पाउन सकिन्छ। यसलाई हामीले स्टेरियो कनेक्ट पनि गर्न सक्नेछौँ दुईवटा स्पिकरलाई। र यहाँ चाहिँ हामीले फोन कल र म्युजिकको लागि पनि यसलाई प्रयोग गर्न सक्नेछौँ भने अक्स हामीले यसमा कनेक्ट गर्न सक्नेछौँ। यसमा चाहिँ मेमोरी कार्ड पनि लाग्नेछ र यो माइक्रोफोन पनि हामीले यसमा पाउनेछौँ फोनको लागि। र यसको स्पेसिफिकेसनहरूमा यहाँ ब्लुटुथ भर्सन 5.2 हो। त्यसै गरी चार्जिङ भोल्टेज चाहिँ DC 5 volt, working voltage 3.7 volt, transmission distance 10 meter हो। फ्रिक्वेन्सी रेन्ज 20 हर्जदेखि 20 किलो हर्जसम्म रहेको छ भने स्पिकरको यो साइज रहेको छ 57 mm को दुईवटा स्पिकर रहेको छ भने SNR मा चाहिँ 85 डेसिबलको यसको हाम्रो साउन्ड रहेको छ। त्यसै गरी डिस्टोर्सनमा चाहिँ 1%, वेट रहेको छ 780 ग्राम्स र साइज रहेको छ 86 by 86 by 204 mm रहेको छ। यो त भयो यसको स्पेसिफिकेसन। अब म यसको डिजाइन, यो बट्टाको डिजाइन देखाउँछु। टपमा जेलेट भनेर लेखेको छ, बटममा केही पनि छैन, यो प्याकिङ भयो। यो साइडमा चाहिँ S49 को यो केही फिचरहरू बारेमा रहेको छ र यतापट्टि स्पेसिफिकेसन भयो। अब म यसलाई अनबक्स गर्छु है त। मलाई यसो गरेर यहाँबाट यसरी यसलाई मैले ओपन गरेँ। हेर्नुहोस्, ओपन भइसकेपछि मैले स्पिकर निकालेँ। अब यहाँ एउटा के छ, यहाँ एउटा बट्टा रहेको छ, यहाँ लास्ट बटम साइडमा यो बट्टा रहेको छ र यो स्पिकर भयो। अब पहिला स्पिकरकै डिजाइन हेरौँ। एकदम यो हातमा लिँदा चाहिँ एकदम प्रिमियम फिल यसले चाहिँ दिँदो रहेछ। र यो बटममा स्पिकर पनि जेलेट भनेर लेखेको छ, टपमा पनि जेलेट छ। र यहाँ यो चाहिँ झुन्ड्याउनको लागि हामीले यहाँ डोरी चाहिँ लगाउन सक्नेछौँ भने यहाँ चाहिँ यसको फङ्सन कीहरू रहेको छ। र यसको मोडल नम्बर चाहिँ यहाँ चाहिँ मोडल जेलटको S49 pro भनेर लेखेको छ र यो मेड इन चाइनाको यो प्रोडक्ट हो। र यसलाई हामीले यसरी स्ट्यान्ड यसरी पनि राख्न सक्छौँ भने यसलाई यसरी पनि हामीले कहीँ राख्न सक्छौँ नगुड्ने ठाउँमा। र यसको अब यो बट्टामा चाहिँ के छ त्यो पनि हेरौँ है त। बट्टामा चाहिँ एउटा हामीले ह्याङ्गिङ गर्नको लागि यो रोप रहेको छ भने डोरी, र यहाँ एउटा type C cable, USB A to USB C cable चाहिँ रहेको छ यो चार्ज गर्नको लागि। अब यसलाई चार्ज कहाँबाट गर्ने त्यो पनि देखाउँछु अनबक्सिङ गर्दै गर्दा। तपाईँहरूलाई म अनबक्सिङ सर्टकटमै देखाउन लागिरहेको छु किनभने भिडियो लामो भइसकेको छ। मैले विभिन्न कुराहरू तपाईँहरूलाई इन्फर्मेसन दिँदा दिँदै र यो USB-C यहाँ चाहिँ हामीले चार्जिङको लागि भयो। यहाँ चाहिँ माइक्रो SD card लाग्छ भने यहाँ एक्स हामीले केबल जोड्न सक्नेछौँ। बाहिर यसलाई हामीले अन्य ठाउँबाट म्युजिक चाहिँ यसमा इनपुट गर्नको लागि र यहाँ USB A रहेको छ। USB A बाट चाहिँ हामीले यहाँको म्युजिकहरू पनि अन्यत्र ट्रान्सफर गर्न सक्नेछौँ र यसको फङ्सनहरू चाहिँ यहीँबाट हामीले कनेक्ट गर्न सक्छौँ। यहाँ चाहिँ रहेको छ यो भोल्युम प्लस माइनस, त्यसै गरी यहाँ चाहिँ म्यानुअली हामीले यसलाई फङ्सन गर्न सक्नेछौँ र यो दुईवटा स्पिकरलाई कनेक्ट गर्न सकिने र पावर चाहिँ यहाँबाट अन गर्नुपर्ने हुन्छ। अहिले यहाँ पावर छ कि छैन म अन गरेर हेर्छु। हेर्नुहोस्, यो पावर अन भयो, केही तपाईँहरूले म्युजिक पनि सुन्नु होला, टेङ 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 भन्ने। अब यहाँ हेर्नुहोस् यसरी भएको छ। र यसलाई अब कनेक्ट गर्नको लागि चाहिँ ओपन भए सँगसँगै यहाँ स्पिकर पनि यस्तो यो एकदमै यसको डिजाइनिङ, यो हाम्रो लाइटनिङ चाहिँ यहाँ अब एक्सेस भइसकेको छ भने यसलाई कनेक्ट गर्नको लागि म फोन चाहिँ यहाँ लिएर आउँछु। फोनमा अब ब्लुटुथ स्पिकर कनेक्ट गर्नको लागि ब्लुटुथमा गएँ। हेर्नुहोस् यहाँ सबैभन्दा तल आइरहेको छ, यहाँ जेलटको S49 Pro भनेको छ। म यसमा ट्याप गर्छु, एकदमै सजिलो छ। तपाईँहरूले हेर्नुहोस् अब यो कनेक्ट भएको छ। अब यो कनेक्ट भइसकेपछि हामीले यसमा म्युजिकहरू बजाउन सक्छौँ। साथीहरू, म अब तपाईँहरूलाई यहाँ युट्युबमा यहाँ स्क्रिन पनि देखाउँदै तपाईँहरूलाई यहाँ ब्लुटुथ कनेक्ट भइसकेपछि यहाँ प्रकाश दुधराजको नयाँ सङ रहेको छ, यो चाहिँ म प्ले गर्दैछु। हेर्नुहोस् यो स्पिकरमा अब यो साउन्ड प्ले भइरहेको छ। म यसलाई भोल्युम अफ गर्छु। हेर्नुहोस् डिभाइसबाट यसलाई हामीले भोल्युम अफ गर्न सक्छौँ भने स्पिकरमा रहेको भोल्युम प्लस र भोल्युम माइनस बटनलाई प्रयोग गरेर पनि हामीले भोल्युम अप डाउन गर्न सक्नेछौँ। यो चाहिँ तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ। मेरो आइफोनको स्क्रिनमा भोल्युम अप र डाउन भइरहेको छ। यहाँ मैले ब्लुटुथ स्पिकरमा रहेको बटनबाट अप डाउन गरिरहँदाखेरि साथीहरू कपिराइट इस्यु आउने भएको हुनाले मैले यहाँ गीत चाहिँ तपाईँहरूलाई सुनाउन सकिनँ। यति चाहिँ म भन्न सक्छु कि यसको स्पेसिफिकेसन र यो स्पिकरको साइजको हिसाबले यतिको म्युजिक प्ले हुनु भनेको चाहिँ यो साइज हिसाबले चाहिँ एकदम राम्रो नै लाग्यो मलाई। र यसबाहेकको अन्य कुराहरू चाहिँ म पछि रिभ्यूमा बताउने नै छु। अहिलेको लागि मैले यो म्युजिक सुनिरहँदा मलाई लागेको कुरा चाहिँ तपाईँहरूलाई यो अनबक्सिङमा बताएको हो। यसरी हामीले यो चाहिँ स्पिकरलाई प्रयोग गर्न सक्छौँ र यसैसँगको एउटा अर्को S49 Pro नै भए पनि हामीले यसलाई कनेक्ट गर्न सक्छौँ। सेम मोडल हामीले कनेक्ट गर्न सक्नेछौँ। र यो त भयो यसको अनबक्सिङ। अब तपाईँहरूलाई म यसको रिभ्यू चाहिँ केही समयपछि दिनेछु। यसको दुईवटै स्पिकर मैले कनेक्ट गरिसकेपछि यसको साउन्ड क्वालिटी कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई रिभ्यू भिडियोमा चाहिँ दिनेछु। आजलाई भने यति नै। यो जेलेट कम्पनीको मसँग भएको केही मोडल नम्बरहरूको स्पिकरहरूको यो सुरुवाती मेरो अनबक्सिङ S49 Pro को रहेको छ भने यो अलि लामो सेपमा छ। यसलाई हामीले भर्टिकली स्ट्यान्ड गरेर पनि राख्न सक्छौँ भने कुनै सर्फेसमा हामीले यसलाई होरिजेन्टली ढालेर पनि राख्न सक्नेछौँ। र यसको दुवैतर्फ रहेको लाइटनिङ ब्लिङ्किङहरू चाहिँ हामीले देख्न सक्छौँ। यो म्युजिक अनुसार परिवर्तन भइरहनेछ विभिन्न कलरमा। र अन्य स्पिकरहरूमा त्यसको अनबक्सिङ भिडियो हेरिसकेपछि तपाईँहरूले कुन कुन मोडल छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यसपछि आउने भिडियोहरूमा म यसैको अन्य स्पिकरहरूको अनबक्सिङका साथै र यसलाई युज गर्दै गर्दा मैले सबै स्पिकरहरू युज गरिसकेपछि यसको रिभ्यू पनि म तपाईँहरूलाई मेरो च्यानल मार्फत अपलोड गरेर राखिदिनेछु। त्यो हेरिसकेपछि तपाईँहरूले यो स्पिकर कस्तो क्वालिटीको भन्ने कुरा चाहिँ पूर्ण रूपमा थाहा पाउनुहुनेछ। र मलाई लाग्छ यो एकदम राम्रो नै छ। यसलाई हामीले कहीँ लिएर जान पनि सक्नेछौँ, पार्टी सार्टी गर्नु बाहिर आउटडोरमा जाँदाखेरि र इन्डोरमा तपाईँले टेबलमा यसरी सजाएर पनि दुईवटा स्पिकर राखेर दुईतिर कनेक्ट गरेर म्युजिकहरू चाहिँ सुन्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको लागि यो जेलेट कम्पनीको यो वायरलेस स्पिकर S49 Pro को अनबक्सिङ यति नै। अर्को भिडियोमा म अन्य मोडल नम्बरको स्पिकरको अनबक्सिङका साथै अन्य रहेका केही प्रोडक्टहरूको पनि अनबक्सिङ लिएर आउने नै छु। तपाईँहरू भने च्यानललाई फलो गर्दै रहनुहोला। हस् त, यो जानकारीका साथसाथै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.